तपाईँको छोराले नेपाली क्रिकेटको नेतृत्व गरिरहँदा तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर, मलाई यति खुसी लाग्छ, यति गर्व लाग्छ कि मेरो छोरा यति सानो उमेरमा यति ठुलो नाम कमाए। अनि अहिले हाम्रो बाहिर निस्किँदाखेरि पनि रोहित पौडेलको मम्मी भनेर सबैले चिन्छ अनि सबैले फोटोसोटो खिच्छ अनि सबैले खुसी हुन्छ। खुसीको के सीमै छैन। मेरो छोराले यस्तो नाम कमाए सानो उमेरमा।
छोराले यो उचाइसम्म पुग्ला भनेर कहिले कल्पना गर्नुभएको थियो?
त्यो सोचेको थिइनँ मैले। पहिले हामीले मना गर्थ्यौँ त्यसलाई नखेल भनेर, अहिले यस्तो खेल देख्दाखेरि अनि राम्रो लाग्छ, खुसी लाग्छ।
अनि अहिले काठमाडौँ किन आउनु भएको?
हामी अब यही रोहितको खेल हेर्न आएको।
रोहित चाहिँ अलि सानो छँदाखेरि कस्तो हुनुहुन्थ्यो
बहुत चञ्चल थियो अनि ऊ पढाइभन्दा खेलमा धेरै रुचि थियो उसको। अनि ऊ आफ्नो अङ्कलहरू हुनुहुन्थ्यो, भान्जा हुनुहुन्थ्यो, उनीहरूको बेटहरू लिएर ऊ ब्यागहरू छोडेर अनि खेल्न जान्थ्यो। हामी मना गर्थ्यौँ त्यसलाई नजानु, पढाइ गर भन्दाखेरि ऊ गइहाल्ने। अनि हामी अलि ठुलो भएपछि त बाहिर बाहिर खेल्न लाग्यो। अरू केटाहरू ठुलो ठुलो केटाहरूको बेटहरू लिएर हिँडिदिने, जहाँ जहाँ खेल हुन्छ त्यहाँ त्यहाँ पुरा पुगिहाल्थ्यो त्यो आफै।
आफै?
हजुर, शनिबारको दिन छुट्टी हुन्थ्यो स्कुलबाट, त अरू केटाहरू पनि साथ दिन्थ्यो, राम्रो खेल्छ रोहितले भनेर साथै साथै पछि पछि। ऊ सानो थियो, फुच्चे भन्थ्यो सबले, अनि ऊ जान्थ्यो खेल्न।
अनि तपाईँहरूले कहिले रोक्नु भएन?
नै रुकाइन। पहिले सुरु सुरुमा ती अलिअलि डर लाग्थ्यो कि अब पढाइ गरेन, अहिले खेलमा पनि त्यति अगाडि बढ्छ कि नै भनेर हामीले मना त गर्थ्यौँ। हामीले पिट्छ भनेर त्यो लुकेर पछाडिबाट आएर आफ्नो ब्याग कपी किताब लिएर होमवर्क गर्न बसिहाल्थ्यो त्यो। त्यहाँबाट फेरि हामीले के भन्दैनौँ, त्यो आएर पढेपछि त हामीले पनि खुसी लाग्छ, पढाइ गरोस्, धेरै बाहिर नजाने भन्ने, अनि त्यही भन्थ्यौँ हामीले। बुवा त हुनुहुन्थेन, म मेरोमा थिए बच्चाहरू।
अनि क्रिकेट खेलेर छोरा बिग्रिन्छ भन्ने लाग्थ्यो तपाईँलाई?
पहिले सुरु सुरुमै लाग्थ्यो, पछि खेल्दा खेल्दा अरू मान्छेहरूले रोहितले राम्रो खेल्छ भनेर बाहिरको मान्छेहरूले भन्ने, अनि रोहितलाई लिएर जाऊँ हामीले खेल्ने लिएर जाने भन्दाखेरि अनि राम्रो खेलेर आन्थ्यो। अनि तबबाट उसलाई एकाडेमीहरू खोज्न लाग्यो अनि त्यहाँ खेल सिकाउन पठायो।
छोराले क्रिकेट खेलेर हैन खुसी लागेको क्षण चाहिँ पहिलो पटक कहिले?
जब यो टिममा पऱ्यो तब धेरै खुसी लाग्यो कि मेरो छोराले के गर्छ जस्तो लागेको थियो।
रोहित चाहिँ धेरै पटक टिममा नपर्दाखेरि एकदमै चिन्तित हुनुहुन्थ्यो अरे नि त हैन?
हजुर हजुर, बहुत दुख्यो, त्यो पनि बहुत चिन्ता थियो। दिन रात त्यसले मेहनत गर्थ्यो, फिल्डमा धेरै बस्थ्यो अनि फोन त एकदम गर्दै नगर्ने, त्यो यहीँ स्टेडियममा गएर खेलेको खेले अनि दिन रात त्यही मेहनत गर्थ्यो। रोहित अब यहाँ एकपालि त्यो टिममा नपरेर बसेको थिएँ, बस्दाखेरि उसलाई बहुत गाह्रो भएको थियो कि टिममा नपरे, हामीलाई पनि चिन्ता लाग्यो। फेरि उसको बाद रोहित इन्डियातिर गएर एक दुई महिना बसेर ट्रेनिङ गर्यो। त सबैले जहाँबाट पनि फोन गरेर रोहित त्यहीँ गएर ट्रेनिङ गरेर आएपछि फेरि त्यो कमब्याक गरेर उसमा टिममा पऱ्यो। फेरि हामीलाई खुसी लाग्यो। फेरि त्यहाँबाट त्यो लगातार त्यसले राम्रो पर्फर्मेन्स दियो अनि त त्यहाँबाट फेरि त्यो राम्रो हुन लाग्यो।
क्रिकेट कतिको बुझ्नुहुन्छ अनि घरमा कतिको हेर्नुहुन्छ, यसबारेमा भन्नुहोस् न।
पहिले हजुर, म पहिले त यता काम वाम गर्दै अलिअलि बुझ्थिनँ के पनि के हो भन्ने सोच्दै थिएँ। अब पछि पछि रोहितले खेल्दाखेरि सबैले रोहितको म्याच आएछ भन्दाखेरि हामी पनि बस्दा हेर्दा हेर्दा अलि यही चौका मारेको, यो छक्का, यो यति रन गरे, यो यस्तो भन्ने अलिअलि हामी बुझ्न लाग्यो। आजकल अलि धेरै बुझ्न लाग्यो त्यसो।
के के बुझ्नुहुन्छ आजकल भन्नुहोस् त?
अलि रोहितले छक्का चौका अनि रन आउट गरेको अनि कति स्कोर गरेको भन्ने त्यस्तो त्यस्तो।
छोराले खेलेको खेल घरमा बसेर हेर्दाखेरि
हजुर,
कस्तो अनुभूति हुन्छ तपाईँलाई?
अब रोहितको नाम आन्छ, रोहित फिल्डमा जब उतर्छ तब हामीले भगवान् जस्तै यस्तो प्रार्थना गर्छ कि राम्रो रन बनाओस् अनि नाम धेरै गरोस्, सेन्चुरी हानोस्, त्यही सोच्छौँ। अनि जब आउट हुन्छ तब हाम्रो थोडा मुड अफ हुन्छ, त्यस्तो त्यस्तो हुन्छ। अब गेम हो, कहिले हार कहिले जित त हुन्छै, त्यो कहिले आउट हुन्छ कहिले राम्रै गर्छ, त्यस्तो त्यस्तो।
दुःख त लाग्छ होला नि त आमालाई,
दुःख त बहुत दुःख लाग्छ, आउट हुन्छ, अब रोहित आउट भयो अब के हुन्छ भन्ने ढोकढोक हुन्छ, जब तक गेम खतम हुन्न, बाँकीहरूले के गर्नुहुन्छ भनेर। राम्रो त त्यसले जब खेल्न लाग्छ त्यो टिकेपछि त छक्का चौका पुरा बर्सात हुन्छ, त्यही टिकेर राम्रोसित खेल भनेर सुझाव दिन्छ हामीले।
नेपालले हार्यो अथवा रोहितको राम्रो प्रदर्शन भएन भने
तब दुखी हुन्छ सबलाई। राम्रो गरे पनि हुन्थ्यो नि, यस्तो किन सर्ट हानेको होला रोहितले, कहिले कहिले रोहितले फेरि यस्तो उल्टा गर्दाखेरि धेरै आउट हुन्छ रोहित, त्यस्तो नगर भनेर यताबाट कहिले एक त फोन गर्दैन त्यसले, छिटो फोन गर्दाखेरि किन यस्तो गर्यो रोहित भनेर बुवाले पनि डन्नु बोल्नुहुन्छ, अनि हामीले पनि किन यस्तो पछाडि धेरै गर्छ भनेको त अब त्यस्तै हो खेल, कहिले हुन्छ कहिले यस्तै।
रोहितले क्रिकेटमा के सुधार गर्नुपर्छ भन्ने तपाईँलाई के लाग्छ?
ऊ गेम खेल्दाखेरि पहिले धीरे धीरे खेल्ने, उसले धेरैचोटि पछाडितिर फालिदिन्छ तब त्यो क्याच आउट हुन्छ। त्यस्तो नगरे पनि हुन्छ भने हामीले फोन हान्दाखेरि पनि त्यही भन्यो, रोहित नगर्नु त्यस्तो, पहिले आरामले खेल्नु, रिल्याक्स भएर खेल्न भन्ने भन्छ।
पहिलोपटक क्रिकेट खेलेर मैले आमा यति कमाएँ भनेर दिएको कहिले हो?
50,000 पहिले सुरु सुरुमा त यति धेरै थिएन, 50,000 ल्यायो। अनि उहाँको दिदीको बिहा भयो, दिदीको बिहा पनि ऊ रोहितको पैसाले नै गरेर त्यस्तो छ। जतिखेर पनि त्यसले पैसाहरू पठाइदिन्छ घरतिर, कति चाहियो पैसा चाहियो भने भन भनेर हामीलाई हमेसा फोन गर्छ, अनि आफूले राख्दैन, घरतिर पठान्छ खर्च गर्नलाई। हजुर त्यस्तो।
त्यो खानाको बारेमा अलिकता भनिदिनुहोस् न, किनभने खेलाडीको लागि खाना पनि एकदमै महत्त्वपूर्ण कुरा हो।
हजुर खाना त्यसको सादै खाना धेरै पसन्द गर्थ्यो त्यसले, दुध दही त त्यसले मन पर्दैन, दुध अनि अन्डाहरू अनि यो सादा खाना दाल भात सोयाबिन त्यसले धेरै मनपर्छ। मोमो चाउमिन यसले सुरुदेखि नखाने त्यस्तो आदत थियो त्यसको।
ए किन त्यस्तो?
त्यो सुरुदेखि त्यसले मन नपर्ने, त्यसले खालि यही दाल भात सब्जीहरू तरकारीहरू खाने।
तर कहिलेकाहीँ अब रोहितले रन बनाउन नसक्दा होइन मान्छेहरूले आलोचना पनि गर्छन्, कहिलेकाहीँ क्याप्टेन भएरले पनि राम्रो प्रदर्शन गर्न सकेन भनेर पनि भन्छन्।
हजुर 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 हजुर।
त्यस्तो सुन्दाखेरि त फेरि मन कटक्क हुन्छ होला नि।
मन त दुख्छ, अब दर्शकहरूले राम्रो गरे राम्रो बोल्नुहुन्छ, नराम्रो गरे त नराम्रो बोल्ने। अब उहाँहरूको आशीर्वाद हो, सबै गाली गर्नै पर्यो। मन त दुख्छ, तर दर्शकहरूले राम्रो गऱ्यो भने राम्रो हुन्छ, नराम्रो गरे त गाली गर्नै पर्यो। र सबले मन परेको सबले रोहित पौडेलको फ्यान हुन्छ सबै, अनि गाली गऱ्यो भने अब सहन पर्यो, हामीले पनि सहन्छ। अब राम्रो गरे राम्रै भन्छ, नराम्रो गरेपछि त गाली सुन्न पर्छ।
मोटामोटी वर्षमा कति जति भेट हुन्छ तपाईँको?
वर्षमा यो पालि दुई पालि भयो। एकचोटि लुम्बिनीमा प्र्याक्टिस गर्न आएको थियो, एकचोटि फेरि घर के काम भएर आएको थियो, बस दुईचोटि। घरमा आए पनि आफै पकाइदिने अगाडि बढ्छ। हाम्रो बस मम्मी बस्नु म ल्याइदिन्छु भन्ने खाना हाम्रो घर अगाडि टकारिदिने, हाम्रो थालीवाली सब उठाएर आफै धोइदिने। ऊ बहुत ज्ञानी छ मेरो छोरा, आफै पकाइदिन्छ खाना।
के पकाउनुहुन्छ, के मिठो पकाउनुहुन्छ?
त्यही मासुहरू पकाउँछ, पनिरहरू अनि रोटी पनि पहिले त आन्थेन, पछि रोटी सोटी सब बनाउन लाग्यो यहाँ काठमाडौँ बसेर।
एउटा खेलाडीको सफलतामा परिवारको कतिको हात हुँदो रहेछ?
हजुर परिवारको साथ नदिएपछि त खेलाडीको लागि मुस्किलै हुन्छ। परिवारले साथ दिन बहुत जरुरी छ। अनि जो बच्चा आफ्नो जो खेलमा रुचि हुन्छ त्यसमा बच्चाहरूलाई हाल्न बहुत जरुरी छ।
अहिलेसम्म रोहितले कति रन बनाउनु भएको तपाईँलाई सम्झना छ?
यो बाहिर अन्तर्राष्ट्रियकोमा अलि 3-4 हजार जति गरे होला, त्यति मलाई याद छ, ठ्याक्कै याद मलाई छैन।
आगामी दिनमा छोराले के गरोस् भन्ने चाहनुहुन्छ तपाईँ?
हजुर अझै राम्रो गरोस्, अझै अब इन्डियातिर जाने हो, वर्ल्ड कप खेल्ने हो, त्योमा गएर पनि राम्रो ब्याटिङ गऱ्यो, ब्याटिङ नाम गरोस्, त्यति चाहन्छु पुरा टिमले।